हेलो साथीहरू, good afternoon and welcome back to my new video. Good afternoon from कलङ्कीको underground. Welcome back. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आजको भ्लग ऱ्यान्डमली सुरु भएको छ। टाइम अपडेट it's 2:46, 2 बजेर 46 मिनट गइरहेछ अहिले चाहिँ। अनि बस्दा बस्दा बोर लाएर कतै जाउँ न त भनेर निक्लिरहेको हो। लगभग यता नजिक नजिकको जाने ठाउँहरू एक्सप्लोर हानेर पनि सकिसक्यो। के सकियो भन्नु, बाँकी त धेरै छ, तर पनि त्यस्तो खासै ठाउँ छैन। अब आज जाउँ न त भनेर निक्लिएको छु। राइडर किरु RC 200मा। हाम्रो साथीले चाहिँ जाम कि जाम, जाम कि जाम, तपाईँ अल्छी हुनुहुन्छ, तपाईँ अल्छी गर्नुहुन्छ भनेर। गर्मी छ, अब कोठाभित्र पसेपछि निक्लिनै मन लाग्दैन। ठ्याक्क कोठाबाट निक्लने पनि अनि यो घाम बादलभित्र छिर्ने पनि भएको छ। अहिले कति बेला चर्किन्छ रन्किन्छ थाहा छैन, कि पानी रन्किन्छ कि घाम रन्किन्छ। भाइरल ब्रिज जाने भन्ने कुरा भएको छ हाम्रो। अगाडि ओ वा ट्राफिक दाइले हेरेर भन्नुभयो। म चाहिँ ठ्याक्क 47 48 भन्दा कुद्नेवाला छैन होइन। म चाहिँ अहिलेसम्म यस्तो ट्राफिक रुल्स भाइलेसनमा परेको छैन, म फाइन तिरेको छैन जिन्दगीमा अहिलेसम्म। लगभग 10-11 वर्ष भइसक्यो होइन लाइसेन्स लिएर चलाउन थालेको। तपाईँहरूलाई पनि होइन नियम सम्बद्ध चलाउनु भयो भने पर्दैन। राइडर किरो रन्किसक्यो, यस्ता मान्छे हो कहाँ गएर झुक्किने भनेको, ट्राफिकले झुक्क्याउने नै हो काम। बल्खु आइपुग्यो, बल्खुबाट राइट लिएर जाने हो अब बाहिरतिर। यताको रोडहरू लास्टै राम्रो छ, मजा लाग्छ त्यही भएर। बल्खुबाट अगाडि लाग्दैछु। पानी पर्ला पो जस्तो गऱ्यो है, गर्मी भयो भनेर निक्लिएको, बाहिर निक्लँदा गर्मी नै हुन्छ भनेर शीतल पो हुन्छ त। ऱ्यान्डम राइड हो, जस्ट काठमाडौँ नजिकै मजाले चिल गर्ने ठाउँ खोज्दै हुनुहुन्छ भने त्यो ठाउँ चाहिँ हो। यो राइड चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। यो बाटो पनि राम्रो छ अहिले, नेचुरल भाइब्स पनि अब सुरु हुन्छ यहाँबाट। यो हो चोबार, माथितिर छ मञ्जुश्रीको मूर्ति भएको पार्क भरे, तलतिर छ साँच्चै नै मञ्जुश्रीको पार्क, मञ्जुश्री पार्क भन्छ। यहाँबाट टिकट काटेर छिर्ने हो। डेटिङ स्पोट हो, पर्फेक्ट डेटिङ स्पोट हो। म चाहिँ डिस्टर्ब गर्न चाहन्न गएर जोडीहरूलाई, अलरेडी एउटा भिडियोमा डिस्टर्ब गरिसकेको छु। Check the link in description. Left साइडमा छ चौदह, the amazing लेक, जस्तै अमेजिङ लेक। ओहो, बच्चा बच्चीहरू चौध घुमेर आएछन्। हात्तीवनतिर पानी परेको रहेछ, चट्ट पानी परेको बाटो होइन। अनि त्यसपछि गएर दुईतिर जङ्गल, दामी पिच। योभन्दा के चाहियो? एउटा बाइक हिलो हुने हो, अर्को अगाडि धुवाँ फाल्ने गाडी पऱ्यो भने हो। बाइक हिलो भयो भने टेन्सन छैन। एउटा दुईवटा थोपा झरेछ माथि रुखमा, पातमा अड्किएको पानीहरू। This is quite dreamy. म चाहिँ यस्तो रोडहरू अनि नेचर लास्टै इन्जोय गर्ने मान्छे हो।
हावा चलेको छ, चिसो हावा चले, यस्तो शान्त छ, यस्तो शान्त छ। काठमाडौँबाट 10 मिनट आइयो ल भ्यालीबाट। हुन त यो पनि काठमाडौँ त काठमाडौँ नै हो, काठमाडौँको भ्यालीबाट 10 मिनट आइयो होइन, यस्तो चिल छ ल। अरू के चाहियो जिन्दगीमा। माथि खतरा नेपालको झन्डा क्या दामी देखिएको क्या, पानीले सफा गराएको। अनि यो चाहिँ नागेश्वर महादेव, यहाँको पनि भ्लग छ होइन, यहाँको इम्पोर्टेन्सदेखि लिएर सबै कुराहरू डिटेलमा भ्लग बनाउँछु होइन। हेर्नु भएको छैन भने आई बटनमा आइरहेको लिङ्क क्लिक गर्नुहोस्। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ हेऱ्यो माथि वडाको भवन हो होइन, यहाँनिरबाट बाइक लिएर गएर त्यहाँ पार्किङ गरेर अनि यहाँबाट हिँड्दै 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 नागेश्वर महादेवको दर्शन गरेर अनि झन्डा डाँडा फ्ल्याग हिल अनि त्रिशुल छ, त्रिशुल पार्क, त्यो हेर्न सक्नुहुन्छ। ड्राई पिकनिकको लागि वान अफ the best. अनि कपलहरूको लागि तपाईँ सिरियस टकिङ गर्न चाहनुहुन्छ कसैसँग भने दामी ठाउँ हो। फर्पिङको रोडै बवाल कडा। यो हो भन्ज्याङ, फर्पिङको भन्ज्याङ। यहाँबाट अब हामी लेफ्ट लिएर भित्रतिर जानुपर्ने हुन्छ। पिपल बोटमा आइपुग्यो। यता त रातो माटो भएको बाटो थियो यार, हिलो होला यार। अब यो फर्पिङको ड्याम अनि हाइड्रो पावर, तलको पार्क यतैबाट जाने हो। अनि यो झलुङ्गे पुल पनि एउटैबाट जाने हो। त्यो पार्क र उता घुमिसकेको छु। दाइ भाउजू शाश्वत हामी तिनजना आएको थियौँ होइन। भाउजूलाई र दाइलाई धेरै धेरै सम्झना भिडियोको माध्यमबाट। अब घुम्ने त्यस्तै 4-5 वर्ष पछाडि त होला, मिल्यो भने। नमरी बाँचे कालैले साँचे। भर्खर नुहाएको छ हाम्रो ललितपुर यो फर्पिङको उपत्यकाले, सफा देखिया छ। अब झलुङ्गे पुलमा रैला हान्नुपर्ने हुन्छ राइडर किरुसँग। यो माथिको रातो माटो छ नि, त्यो चाहिँ मोस्ट डेन्जर हुन्छ। अब यी एट एट घुमाएर निकालेको हो नि लाइसेन्स त, कति काम लाग्छ लाग्छ। यहाँबाट तल गयो भने त्यही फर्पिङको ड्याममा पुगिन्छ। अहिले जाउँला होइन, अहिले यहाँबाट माथि जाउँ बिस्तारै, नआत्तिकन छिटो सुस्तरी। रातो माटो छ यार, एक जोडी बाइक र स्कुटर छ त यार। बाइक यहाँ पार्किङ गरेर अब यो झलुङ्गे पुल यहाँ तल भएको हामी जाँदैछौँ। Let's go.
Open eye, feel the waves
यो चाहिँ अगाडि नै यसरी गए जस्तो जोडी आउने ठाउँ हो, हावा मजाले चलेको छ।
cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide.
यो झलुङ्गे पुलको यताको साइड हो। अब हावा आउँछ बिचमा होइन, बोल्न खासै मिल्दैन होला, सिनेमेटिकै हान्नु पऱ्यो होइन। जाँदैछौँ, पारितिर जङ्गल छ, जङ्गल वाक पनि हुन्छ एकछिन रमाइलो। राइडर कुरो अगाडि पुगिसक्यो। Let's go.
Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make
अब चाहिँ हामी पारीबाट उता वारीबाट भन्ने हो, पारीबाट भन्ने, पारीबाट अब यता वारी आइयो। जता गइन्छ त्यता वारी, जता अर्को साइड हुन्छ त्यसलाई पारी, वारी र पारी होइन। अब यता जङ्गल छ, जङ्गल वाक गरौँ। ऐसेलु र काफल पाए दामी मजा हुन्थ्यो। एकदम पानी परेर बिसाएको अवस्था, पिसफुल इन्भाइरोमेन्ट, चिसो हावा चलेको छ मजाले। ओहो, हिँड्ने बाटो पनि रहेछ नि। यहाँ आएपछि मलाई याद आयो होइन, यो रातो माटो निकालेको होइन। यो माटो चाहिँ घर लिपपोत गर्नलाई निकालिन्छ होइन, यस्तो खनेर दसैँमा स्पेसली तिहारमा दसैँ अगाडि घर लिप्नु पऱ्यो भने यसरी नै माटो खन्न जानु पर्थ्यो कि डाँडामा। अहिले यो देखेर मलाई त्यो याद आयो। अचम्म छ हाम्रो यादहरू पनि, कति बेला कहाँबाट केमा आइदिन्छ भन्ने नै पत्तो हुँदैन। बाटो चाहिँ पुरै यो खतरा छ त यार। यो हो ऐसेलु, यो हो लालीगुराँस, अनि यो त्यो हो काफल। तर कुनैमा पनि फल छैन, फुल छैन। दुःखको कुरा। अहिले चाहिँ घाम लाग्यो, मजाले घाम लाग्यो होइन। दामी जङ्गल वाक गर्ने, क्याम्पिङ गर्न मिल्ने ठाउँ रहेछ नि, आनन्दको। मन पर्यो, मन पर्यो यार। म त झलुङ्गे पुल मात्रै हेरिरहेको थिएँ होइन। बिसाइड it's amazing. यत्तिको शान्त ठाउँ, मजाको ठाउँ, गाह्रो छ भेट्न। तर पनि अब यो फोहोर छ कि, अब यो चम्चा सम्चा बोतल सोतल, अब यो बियरकै बोतल छ यार, के गर्छन् मान्छेहरूले। यो चाहिँ उता छिर्नलाई बनाएको गेट हो अरे, जुन जङ्गलको बाटो हामी हिँडेर आइयो। काम गर्ने दाजुहरूसँग यसो गफ गरेको, पैसा धेरै भएको भन्दै हुनुहुन्छ, बरु यही बाटो राम्रो बनाए भए हुन्थ्यो। खै हाम्रो सिस्टम के हो यार, जसले जहाँ पनि मन लाग्दै बजेट हालिदिने होइन। अब यस्तो जङ्गल राम्रो जङ्गल छ होइन, सिमेन्टेड संरचना चाहिँ म पनि हुनुपर्छ भन्दिनँ। यता गाउँ रहेछ, राम्रो गाउँ रहेछ। यहाँनिर स्टिकर टाँसेर दिदीकोमा मिठो चटपट खाएर अब हामी यहाँबाट गोपालेश्वर मन्दिर छ अरे यहाँ अगाडि जाँदैछौँ। यो गाउँ गाउँको बाटो गोपालेश्वर महादेवको मन्दिर भनेर हामी गइरहेछौँ अगाडि। म यो गोपालेश्वर मन्दिरभित्र प्रवेश गर्दैछु। मन्दिर धेरै पुरानो रहेछ, ऐतिहासिक धार्मिक किंवदन्ती यहाँ रहेछ। यहाँ भजन पनि भइरहेछ। खास गोपालेश्वर मन्दिर एकदमै प्राचीन मन्दिर रहेछ। यसको बारेमा धेरै किसिमका कथाहरू, स्टोरीहरू फेला पर्दो रहेछ। सबैभन्दा सुरुमा भेटेको कथा चाहिँ के हुँदो रहेछ भन्दा सतीदेवीको मृत्यु भइसकेपछि महादेवले सतीदेवीलाई बोकेर हिँड्नुभयो। त्यसरी बोकेर हिँड्दै गर्दाखेरि सतीदेवीको कुनै अङ्ग त्यहाँ पतन भएको भन्ने एक किसिमको धार्मिक विश्वास प्राप्त गरिँदो रहेछ। यो मन्दिर प्यागोडा शैलीमा बनेको मन्दिर हो। मन्दिरको ओभरअल आर्किटेक्ट हेर्दाखेरि पुरानो कष्टकलाका विभिन्न कलाहरू देखिन्छ। कष्टकला आफैमा पनि लिच्छवीकालपछिको नेपालको दोस्रो चरणमा डेभलप भएको कला हो होइन। ढुङ्गाको स्टोन आर्टपछि काठको आर्ट सुरु भएको हो होइन, जेनेरेसन वाइज पनि। त्यो भएर पनि यो काठले बनेको सम्पूर्ण आर्किटेक्टहरू हेर्दा चाहिँ यो मन्दिर एकदमै निकै पुरानो हो भनेर हामी अनुमान लगाउन सक्छौँ। अर्को एउटा धार्मिक विश्वास के रहेछ भन्दा भगवान् विष्णु पृथ्वीलोकमा आउँदै गर्दाखेरि गाईले दुध दिइरहेको ठाउँ त्यहाँ मन्दिरमा फेला पारेको भन्ने पनि एउटा धार्मिक विश्वास हामी प्राप्त गर्न सक्दा रहेछौँ। अर्को एउटा किंवदन्ती अनुसार एउटा फार्मर किसानले त्यहाँ जोत्दै गर्दाखेरि, खेत खन्दै गर्दा जोत्दै गर्दाखेरि भित्र रगत देखेको होइन, रगत आएको, ढुङ्गाबाट रगत आएको र अनि यो ढुङ्गामा चाहिँ महादेवको शक्ति छ, महादेवको बास छ भनेर त्यसपछि त्यो ढुङ्गामा मन्दिर बनाउनुपर्छ भनेर गोपालेश्वर मन्दिरको स्थापना गरेको र मन्दिरभित्र त्यही ढुङ्गाको मूर्ति छ, लिङ्ग छ, शिवलिङ्ग छ, जसलाई सुताएर राखिएको छ। अलिकति साइडबाट हेर्ने मौका पाइयो, पुरै त खुल्ला थिएन मन्दिर होइन। र त्यहाँ गोमती कुण्ड पनि उत्पत्ति भएको भन्ने छ। यस्ता फरक फरक किसिमका किंवदन्तीहरू हामी यो गोपालेश्वर महादेव मन्दिरको बारेमा फेला पार्दा रहेछौँ। तर पनि यसरी हेर्दाखेरि गोपालेश्वर मन्दिर एउटा पुरानो प्राचीन कालको मन्दिर हो र यसको प्राचीन धार्मिक आस्था छ भन्ने कुरा चाहिँ मन्दिरै हेर्दा पनि थाहा हुन्छ। र तपाईँहरू यो फर्पिङको पुल आउँदै हुनुहुन्छ भने गोपालेश्वर मन्दिर पनि तपाईँहरू घुम्न सक्नुहुन्छ। म अहिले फेरि झलुङ्गे पुलमा आइसकेँ। यो भाइरल पुल भनौँ यसलाई होइन, फर्पिङ सस्पेन्सन ब्रिज। हावा मजाले चलिरहेछ। यहीँनिर मैले भ्लग इन्ड गर्छु भनेर सोचेको हो। यहाँबाट थोरै 10-12 मिनटको हिँडाइमा तपाईँहरू गोपालेश्वर महादेव, एउटा पुरानो महादेवको मन्दिर यहाँबाट जान सक्नुहुन्छ। त्यो पनि एउटा एकदम बेस्ट ठाउँ लाग्यो मलाई। यो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।